नेपाल भारत बीचको सन्धि सम्झौता पुनरावलोकनका लागि गठित प्रबुद्ध समूहको तेस्रो बैठक काठमाडौँमा सुरु। 1950को सन्धि पुनरावलोकन मुख्य एजेन्डा। आशंकाका बीच 2 नम्बर प्रदेशमा निर्वाचनबारे चर्चा परिचर्चा बढ्दै मुख्य दल घोषणापत्र निर्माण र उम्मेद्वार छान्न व्यस्त। उत्तर कोरियाले ब्यालिस्टिक क्षेपास्त्र परीक्षण गरेको अमेरिका र दक्षिण कोरियाको दावी। र my valley gold cup फुटबलको पहिलो सेमिफाइनलमा पुलिस र आर्मी बीच प्रतिस्पर्धा सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
नेपाल र भारत बीचको सन्धि सम्झौता पुनरावलोकनका लागि गठित प्रबुद्ध समूहको तेस्रो बैठक काठमाडौँमा आज सुरु भएको छ। बैठकमा सन् 1950को सन्धि तथा मैत्री सन्धि लगायत अन्य द्विपक्षीय सन्धि सम्झौताको पुनरावलोकनको आवश्यकताबारे छलफल हुने नेपाली टोलीका सदस्य नीलाम्बर आचार्यले जानकारी दिनुभयो। बैठकमा नेपाली टोलीको नेतृत्व परराष्ट्रविद डाक्टर भेषबहादुर थापाले गर्नुभएको छ भने भारतीय टोलीको नेतृत्व भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारीले गरिरहनु भएको छ। नेपाल भारत सन्धि पुनरावलोकन सम्बन्धमा काठमाडौँ र दिल्लीमा यसअघि दुई पटक वार्ता भइसकेको छ। दुई मुलुकबीच हालसम्म भएका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्दै नयाँ सम्बन्ध स्थापित गर्ने उद्देश्यका साथ पहिलो पटक प्रबुद्ध समूह गठन भएको थियो। यसअघिका बैठकमा भारतीय पक्षले सन्धि पुनरावलोकनका लागि तयार रहेको भन्दै नेपालले के संशोधन चाहेको प्रस्ताव ल्याउनु पर्ने बताउँदै आएको छ। आजको बैठकमा 1950को सन्धि पुनरावलोकनबारे ठोस प्रस्ताव गरिने आचार्यले बताउनुभयो।
मधेसी मोर्चाको विरोधका बीच तराई मधेस क्षेत्रमा चुनावी चर्चा परिचर्चा बढ्दै गएको छ। निर्वाचनको सम्भावना, उम्मेद्वार, मोर्चाको जारी आन्दोलन लगायतका विषयबारे ग्रामीण भेगसम्म बहस भइरहेका छन्। 2 नम्बर प्रदेशमा वैशाख 31मै निर्वाचन हुने नहुने आशंका कायमै रहेको तथा मधेसी मोर्चासँग सहमति नभएकाले स्थानीय खुलेर निर्वाचनमा लाग्न सकेका छैनन्। 2 नम्बर प्रदेशको प्रमुख जिल्ला सप्तरीबाट सहकर्मी अवधेश कुमार झा।
मधेसी मोर्चाका विरोधका बीच सप्तरीमा सत्तारूढ नेपाली कांग्रेस र माओवादी केन्द्रले निर्वाचनको तयारीका कार्यक्रमहरू, उम्मेद्वार छनौटको आन्तरिक रणनीति बनाउन व्यस्त देखिएका छन्। निर्वाचनका बेलासम्म मधेसी मोर्चासित सहमति हुन सक्ने आशमा ती दुई दलले निर्वाचन लक्षित कार्यक्रमको तयारीलाई तीव्रता दिएका हुन्। एमाले भने राजमार्गदेखि दक्षिणका क्षेत्रमा कुनै पनि खालको निर्वाचन कार्यक्रम गरेको छैन, यद्यपि आन्तरिक गृह कार्यमा भनिरहेको नेताहरूले बताएका छन्। मोर्चाका नेता तथा कार्यकर्ताले भने आफूहरू निर्वाचनको विरोधमा रहेको, मलेट घटना पछि सप्तरीमा निर्वाचन हुन सक्ने स्थिति नरहेकोले सबै दललाई निर्वाचनमा भाग नलिन आग्रह गरेको तथा आग्रह नमाने प्रतिकार गर्ने चेतावनी दिँदै आएका छन्। कांग्रेस र माओवादी केन्द्रका नेताहरूले पनि मधेसको समस्या समाधान नगरी निर्वाचन गर्न समस्या हुने भएकाले समस्या समाधानमा सबै पक्ष गम्भीर हुनुपर्ने बताउँदै आएका छन्। मोर्चा आबद्ध बाहेकका दलभित्र नगरपालिकाको मेयर, उपमेयर र गाउँपालिकाका प्रमुख, उपप्रमुख सहित वडा तहसम्मै उम्मेद्वार बन्ने आकांक्षीहरू आफ्नो पक्षमा माहौल बनाउन अनौपचारिक रूपमा लागि परेका छन्। उम्मेद्वारका आकांक्षीहरूले शक्ति केन्द्रसम्म आफ्नो नामलाई अनुमोदन गराउन लागि परेका छन्। चैतको पहिलो साता सम्पन्न नेपाली कांग्रेस सप्तरीको विस्तारित बैठकले चुनावी अभियानलाई तीव्रता दिने निर्णय गरेसँगै पार्टी जिल्लामा चुनावी कार्यक्रमको रूपरेखा तयार गर्न सुरु गरेको कांग्रेस सप्तरीका सभापति दिनेश कुमार यादवले बताउनुभयो। उहाँका अनुसार निर्वाचनलाई लक्षित गरेर कार्यकर्ता परिचालन गर्न उम्मेद्वारका आकांक्षीहरूको तथ्याङ्क संकलन र प्रचार प्रसारका गतिविधि सुरु गरिएको छ। उता माओवादी केन्द्रले पनि तोकिएकै मितिमा द्वन्द्वरहित ढंगबाट निर्वाचन हुने आशामा निर्वाचन लक्षित कार्यक्रमलाई तीव्रता दिएका छन्। माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य समेत रहेका पूर्व मन्त्री उमेश यादव पछिल्लो समय जिल्लाको ग्रामीण क्षेत्रमा निर्वाचन लक्षित कार्यक्रममा सरिक हुनुभएको छ। अहिलेकै अवस्थामा स्थानीय तहको निर्वाचन हुन नदिने भन्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ता जिल्ला स्तरमा विरोधका कार्यक्रम सञ्चालन गरिरहेका छन्। मोर्चा सप्तरीका संयोजक दिनेश यादवले सबै राजनीतिक दललाई अहिलेकै अवस्थामा मधेसको माग सम्बोधन नगरी चुनाव हुन नसक्ने भएकाले निर्वाचनमा भाग नलिन आग्रह गरेको बताउनुभयो। मधेसको समस्या समाधान नगरी सप्तरीमा निर्वाचन हुन नसक्ने उहाँले बताउनुभयो। परिमार्जन सहित संविधान संशोधन नगरिएको, स्थानीय तहको पुनर्संरचना अवैज्ञानिक र अव्यवहारिक तरिकाबाट गरिएको, स्थानीय तहलाई प्रदेश सरकार मातहत नराखी केन्द्र सरकार मातहत राखिएको, संघीय तथा प्रदेशको निर्वाचन नगरी स्थानीय तहको निर्वाचन जबरजस्ती गर्न खोजिएकोले सप्तरीमा चुनाव हुन सक्ने अवस्था नरहेको मोर्चा आबद्ध संघीय समाजवादी फोरम नेपालका तराई मधेस प्रदेश मुख्य सचिव शम्भु झाले बताउनुभयो।
सत्तारूढ र विपक्षी दल स्थानीय तहको निर्वाचनका तयारी गरिरहेका बेला जिल्लामा अझै पनि मतदान केन्द्र पनि तोक्न नसक्दा निर्वाचन कार्यक्रम प्रभावित भएको छ। जिल्ला निर्वाचन कार्यालय सप्तरीका प्रमुख महेश कुमार ठाकुरका अनुसार जिल्लामा 3,31,000 मतदाताले यसपटक मतदान गर्न पाउनेछन्। मतदान केन्द्र नतोकिँदा मतदाता नामावली समेत टुङ्गो लाग्न नसकेको उहाँको भनाइ छ। यसका साथै जिल्लामा मतदाता शिक्षा कार्यक्रम समेत सुरु हुन सकेको छैन। आम सप्तरीवासीमा पनि निर्वाचनको अन्यलता बढेको छ। तर राजनैतिक समस्या शीर्ष नेतृत्व तहबाटै समाधान गरी निर्वाचन भने हुनुपर्ने पक्षमा जनमत रहेको छ। रेडियो कान्तिपुरका लागि अवधेश कुमार झा, राजविराज, सप्तरी।
संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले स्थानीय तह निर्वाचनको लागि घोषणापत्र बनाउन प्रबुद्ध समूहसँगको छलफल तीव्र बनाएको छ। महेश आचार्य नेतृत्वको घोषणापत्र मस्यौदा समितिले सानेपा स्थित पार्टी कार्यालयमा आज बुद्धिजीवी, शुभेच्छुक र नागरिक समाजका प्रतिनिधिसँग छलफल गरेको छ। छलफलमा सहभागी प्रबुद्ध समूहले दिएका सुझावलाई लिपिबद्ध गरिएको र त्यसलाई पनि आधार बनाएर घोषणापत्र तयार पार्ने आचार्यले बताउनुभयो। पर्सि शुक्रबार संसदीय दलको बैठक बसेपछि मस्यौदा लेखनको अन्तिम तयारीमा जुट्ने उहाँको भनाइ छ। यस्तै नेता रामचन्द्र पौडेल संयोजकत्वको निर्वाचन परिचालन समितिले पनि आजै पार्टी कार्यालयमा विभिन्न क्षेत्रका अगुवासँग छलफल गरेको छ। सो समितिले हिजो पूर्व सांसद र शुभेच्छुक संघ संस्थाका प्रतिनिधिसँग छुट्टा छुट्टै परामर्श गरेको थियो।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिक र राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक बीच एकीकरण भएको छ। विजय कुमार गुच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिक र शिवलाल थापा नेतृत्वको जनमुक्ति पार्टीबीच आज एकताको घोषणा गरिएको हो। एकतापछि पार्टीको नाम नेपाल लोकतान्त्रिक फोरम राख्ने प्रस्ताव गरिएको छ। संसदमा फोरम लोकतान्त्रिकको 14 र जनमुक्ति पार्टीको 2 सिट छ। पछिल्लो समय निर्वाचनमा थ्रेशोल्डको व्यवस्था गरेपछि साना दलहरू एकीकरण प्रक्रियामा जुटेका छन्।
माओवादी केन्द्र बैतडीले जिल्लामा रहेका चारवटा नगरपालिका र पञ्चेश्वर गाउँपालिकामा मेयर तथा अध्यक्षको उम्मेद्वारको टुङ्गो लगाएको छ। जिल्लामा अन्य दलले सम्भावित उम्मेद्वार पहिचान गर्ने गृह कार्य गरिरहेका बेला माओवादी केन्द्रले भने नगर र गाउँपालिकाको उम्मेद्वारको टुङ्गो लगाएको हो। माओवादी केन्द्रले मेलौली नगरपालिकाको मेयरका लागि भीमबहादुर चन्द, पाटन नगरपालिकामा शङ्कर भण्डारी, पुर्चौडी नगरपालिकामा रणबहादुर कुँवर र दशरथ चन्द नगरपालिकामा खिमानन्द भट्टलाई उम्मेद्वार बनाउने निर्णय गरेको जिल्ला संयोजक प्रेम प्रकाश भट्टले जानकारी दिनुभयो। पञ्चेश्वर गाउँपालिकाको अध्यक्षमा रमेश चन्दलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। त्यस्तै कंग्रेस, एमाले र राप्रपाले पनि सम्भावित उम्मेद्वारबारे आन्तरिक रूपमा छलफललाई तीव्र बनाएका छन्।
ऊर्जा मन्त्री जनार्दन शर्माले मधेसी समुदायका माग पूरा गरेर स्थानीय तहको निर्वाचन हुने बताउनु भएको छ। रुकुममा आज आयोजित स्थानीय तहको निर्वाचन र संविधान कार्यान्वयन विषयको अन्तर्क्रियामा मन्त्री शर्माले सरकार र मधेसी मोर्चाबीच छलफल भइरहेको भन्दै यसलाई टुङ्गोमा पुर्याएर आगामी वैशाख 31मै स्थानीय तहको निर्वाचन हुने दावी गर्नुभयो। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुर्याउन र विकास निर्माणको ढोका खोल्न पनि स्थानीय तहको निर्वाचन आवश्यक भएको उहाँको भनाइ थियो। अर्को प्रसंगमा मन्त्री शर्माले नेपालको पानी जनताको लगानी अभियान मार्फत 8 मेगावाट विद्युत उत्पादन कार्यको सुरुवात गरिने बताउनुभयो। सरकारले विद्युत उत्पादनको लागि सबै प्रक्रिया पूरा गरिसकेको भन्दै उहाँले जतिसक्दो छिटो निर्माण कार्य सुरु हुने जानकारी दिनुभयो।
चुनाव चिन्ह नदिएपछि असन्तुष्ट बनेको नयाँ शक्ति पार्टीले आज यसबारे कंग्रेस नेतृत्वसँग छलफल गर्दैछ। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई सहितको टोली कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफलका लागि आज अपराह्न देउवा निवास बुढानीलकण्ठ जाँदैछ। 4 बजे हुने भेटमा निर्वाचनमा दलीय हैसियतमा चुनाव चिन्ह दिने विषयमा पहलका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्न सभापति देउवालाई आग्रह गरिने नयाँ शक्तिले जनाएको छ। निर्वाचन आयोगले संसदमा रहेका दललाई मात्र निर्वाचन चिन्ह दिएपछि नयाँ शक्ति लगायतका दल आन्दोलित छन्। उनीहरूले कानून संशोधन गरी सबै दलले निर्वाचन चिन्ह पाउने व्यवस्थाको माग गर्दै आएका छन्। ती दलले चुनाव चिन्ह माग गर्दै निर्वाचन आयोगको कार्यालय घेराउ लगायतका कार्यक्रम गर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको अमेरिका र दक्षिण कोरियाले दावी गरेका छन्। पूर्वी तटीय क्षेत्र सिन्पोबाट सी अफ जापानमा क्षेप्यास्त्र परीक्षण गरिएको दक्षिण कोरियाको रक्षा मन्त्रालयले समेत दावी गरेको छ। 60 किलोमिटरसम्म उडेको भनिएको मिसाइल परीक्षण कुनै देश लक्षित नभएको उत्तर कोरियाले बताएको छ। यद्यपि दक्षिण कोरिया, जापान र अमेरिका भने उत्तरले पछिल्लो समय तीव्र पारेको क्षेप्यास्त्र परीक्षणले आणविक हतियार निर्माण गरेको खतरा रहेको बताउँदै आएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच हुने भेटको पछि अघिल्लो दिन उत्तरले क्षेप्यास्त्र परीक्षण गरेको हो। जापानी प्रधानमन्त्री शिन्जो आबेले क्षेप्यास्त्र परीक्षण खतराको नयाँ संकेत रहेको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। My valley gold cup football प्रतियोगिताको पहिलो सेमी फाइनलमा विभागीय टोली पुलिस र आर्मी बीचको प्रतिस्पर्धा सुरु भएको छ। विभागीय डर्बीको खेल इलामको ठूलो टुडी खेल स्थित मैदानमा केही बेर अघि खेल सुरु भएको हो। पुलिसले लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदीलाई पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो भने आर्मीले भारत सिलगढीको कञ्चनजङ्घा फुटबल क्लबलाई हराउँदै सेमी फाइनलमा प्रवेश गरेको हो। आजको विजेताले उपाधिको लागि आगामी शनिबार दोस्रो सेमी फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमी फाइनलमा भोलि एपीएफ र रम्पम झापा 11 बीच प्रतिस्पर्धा हुनेछ।
दशौं संस्करणको Indian Premier League IPL cricket आज सुरु हुँदैछ। हैदराबादमा आज साँझ विशेष समारोहका बीच आइपीएल क्रिकेटको सुरुवात हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुनेछ। खेल राजीव गान्धी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। नियमित कप्तान विराट कोहली घाइते भएपछि उद्घाटन खेलमा बेङ्गलोर सेन वाट्सनको कप्तानीमा मैदान उत्रनेछ। हैदराबाद भने डेभिड वार्नरको कप्तानीमा प्रतिस्पर्धा गर्नेछ। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा 8 टोली सहभागी छन्। प्रतियोगिता T20 फर्मेटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।